मर्निङ साथीहरू, को लाइक
लाइभ नबस्ने भान्जी। म हो मेरो चाहिँ बुनको
ए कस्तो अरे कान्छी?
मलाई आएन।
हामी चाहिँ साथीहरू सबै के भन्छ साकेला नाच्ने बानी भयो, साकेला कहिले
के गरेको भान्जी?
को
अनि लाइभ बसिरहेको
यहाँ कुकुरहरू। हामी चाहिँ उठिसक्यौँ।
के गर्दैछौ र?
मलाई चिसो लागेर घाँटी दुखिरहेछ, अन्त घाम आएको छ। अनि यता देवा हुनुहुन्छ।
अनि त्यसरी नै फोन राखेर बोकेर गर्दा हुन्छ त। आउला 8:30 बजी जान्छौ?
देवा आज नि देमा जानुभयो
गएको छ कान्छी।
कान्छी? देवालाई सघाउनु न, के के गर्नु, म लुगा धुन्छु।
अँ, घाम लाग्दैछ त।
हामी चाहिँ उठ्यौँ, उठेर म चाहिँ अघि नै उठेको, भर्खर भिडियो चाहिँ स्टार्ट गरेँ मैले साथीहरू। मलाई चाहिँ हिजो डिउ खाएर यहाँ
अँ, जहिले खोल्छ, कहिले कहिले खोल्दैन, अब खोल्यो भने 9 बजेभित्र
घाँटी उयो भइरहेछ। अनि ए यहाँ तुलसीको पत्ता रहेछ। देवा, यो तुलसीको पत्ता खाँदा हुन्छ?
हुन्छ।
यो त औषधि पो हुन्छ।
औषधि।
म 3 पात खानु पर्यो। घाँटी दुखेको निको हुन्छ नि देवा?
घाँटी दुखेको अब सामान्य उसमा सबैमा काम लाग्छ यो तुलसीको पत्ता।
हो, औषधि देख्नुभयो साथीहरू, गाउँघरतिर औषधि। यसलाई चाहिँ धुनुपर्ने हुन्छ नि, खानुपर्ने हुन्छ। कान्छी पक्रिनु बहिनी, मलाई यहाँ पानी पठाउनु।
अँ, अब एकछिनमा खाने, भर्खर त उठेको, उनीहरूको खाना आँट्यो नि।
भर्खर उठेको होइन न, भात खाइसक्यो। भयो। यो चाहिँ औषधि साथीहरू, घाँटी
कस्तो चिसो यो हावाले उडाउँछ।
दुखिरहेछ, तुलसीको पत्ता चाहिँ औषधि हो।
फुपूकोमा उठ्यो भने मलाई फुपू आउँछ।
मैले औषधि खाएँ। मौसम आजको यस्तो छ। बहिनी उठेर यहाँ फोनमा बोल्दैछ, अन्त देवा, अनि यता म दाइ माथि हुनुहुन्छ।
के तरकारी?
स्लोलीमा पारुवाङ रक्षा गर्नु। आजको हाम्रो पहिलो ड्युटी, हामी जाँदैछौँ। दाइले चाहिँ यता सुम्निमा पारुवाङमा बस्छ, यो बाटोमा गाडी कुदाइराख्नु भएको छ। डरलाग्दो छ नि तलतिर हेर्दा चाहिँ।
अर्को त अब अर्को
हिजो चिसो डिउ खाने म भएको ग्रुपमा मै बिरामी हुन थालेको थिएँ। ऊ यहाँ चाहिँ के साह्रो चिसो। दाइले नि खानु भएन, बुनुले खानु भयो खानु भएन, तर मलाई चाहिँ कस्तो हिजो चिसो खाएर धेर कराइयो दाइ, अनि भएर।
गराउनु पर्यो है, मेहनत गर्नु पर्यो, बुझ्यो? जसले मेहनत गर्छ ऊ मात्रै यता मसँग सिक्न आउनुपर्छ है। लाइन बस्नु,
लाइनमा बसौँ, लाइन लाइन।
सिधा लाइन बस्दा नि अट्छ है। अहिले सिधै बसेर नाच्नु, सबैले हेर्छ, सिधा भए नि हुन्छ। अहिले भरे हाम्रो गोलो बनाउला। अब यति हाम्रो 8 पुग्यो है।
एकजना अलिक जान्ने त्यहाँ बिचमा बसे।
यहाँ हेर्नु है, ल रेडी है। 3 2 8 सम्म जाउँ है पहिला। 3 2 1 गो। 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8। फेरि 1 2 3 4। अब यो पछि हामी फ्याँक्छौँ है। 1 2 3 4 5 6 7। स्टप स्टप है, यत्तिकैमा रोक्ने जहाँ पुग्यो भने।
यता ध्यान, यता आठवाला
अब 4मा हामी अघि हामीले 6मा यो चेन्ज गऱ्यौँ, खुट्टालाई क्रस गऱ्यौँ 6मा हो।
खुट्टा हो है, आठवाला।
अब 4मा क्रस गर्नु पर्यो है। 1 2 3 4 हुनु पर्यो अब है। 4 1 2 3 4 5 6। अघि 8मा यस्तो आइपुग्थ्यो, अब 6मा आइपुग्यो है। ल फेरि 3 2 1 गो। 1 2 3 4 5 6। यो रोकिनु पर्यो, 6 रोकियो। अब 6।
हामीले चाहिँ फर्स्ट हाम्रो ड्युटी सकेर आएको साथीहरू, घाँटै दुखेर मेरो चाहिँ। अनि भर्खरै हामी चाहिँ मिलिमलाई सिकाएर आएको। यस्तो मलाई मेरो यो घाँटी दुखेर यस्तो दुखेर यस्तो गाह्रो भइरहेछ, एकछिन सुत्छु। 4 बजेदेखि चाहिँ हाम्रो छ दुई ठाउँमा ड्युटी छ, अझ घर आउने भएको छैन। आजको दिन चाहिँ यस्तो भइरहेछ साथीहरू, म चाहिँ बिरामी हुन्छु हुन्छु जस्तो छ, चिसो भएर। अब मन सन्चो छैन हाम्रो। मलाई चाहिँ चिसो ख्याप्पै चिसो लागिरहेछ। म बिरामी छु, हस्पिटल यहाँ छ। कान्छी पनि मेरो म सँगसँगै कान्छी पनि ढल्छ जस्तो छ। आज चाहिँ दिपक दाई चाहिँ जानुभयो कान्छी र हामीले चाहिँ आज यो स्कुलमा, मूलगाउँ स्कुलमा हामी चाहिँ बहिनी र म रहनेछौँ साथीहरू। मेरो चाहिँ घाँटी छ्याप्पै पक्रिरहेछ चिसो लागेर। अनि यो अलिअलि बिरामी चाहिँ हामीले सहनु पर्ने हुन्छ, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। अनि बहिनी र म निस्किँदैछौँ। अनि आज चाहिँ मलाई कराउनु पनि एकदमै गाह्रो भइरहेछ। भ्लग चाहिँ डेली बनाउने भएकोले बनाउँदैछु। कान्छीले मलाई औषधि खुवाउनु भयो र पनि हामी जाँदैछौँ। हामी अस्ति आएको भन्दा चिसो छ नि, 2 दिन भयो चिसो बढेको। हामी चाहिँ यो स्कुलमा जाँदैछौँ। अब छुट्टी त भएको छैन होला, एकछिन गएर बस्छु। तपाईँहरू ननाच्नु हुने? तपाईँहरू नाचौँ न छिटो त्यहाँ। ब्यागहरू यस्तो राखेर बच्चाहरू। कान्छा हाँस उठ्यो, हाँस उठ्यो। ल ल ल ल, खै के गर्ने? खै गर्नुभएको तपाईँहरूले?
तपाईँहरूको 9 दिनको कमाइ कति मिनट रहेछ ल? म यहाँ भिडियो गर्छु ल। 3 2 1। Bye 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 bye. Ram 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 Ram.
बन्दा।
नमस्ते।
सकेको
हजुर। आमामामा, लु कस्तो लाग्यो ककललाई?
राम्रो
कस्तो लाग्यो?
राम्रो लाग्यो दिदीले?
कस्तो लाग्यो? कति सिक्नुभयो अरे? कति दिन भयो नाच्नु भएको? 9 दिनमा 2 मिनट मात्र नाच्नु भएको छ है। 9 दिनमा 2 मिनट मात्र सिक्नु भएको छ।
9 दिन काम र मेहनत धेरै भयो।
2 मिनट।
2 मिनट त्यो पनि धेरै। म बलि पूजा गर्नु।
ल बाई बाई। कस्तो लाग्यो कान्छीलाई? राम्रो। कसको घर कता कता हो? कान्छा तपाईँको घर कहाँ हो? मस्तिर तपाईँको घर तलतिर? तपाईँको कता हो घर?
तलतिर
ल तपाईँहरूको घर कता? तलतिर हो?
तल होइन बिहानै क्या
मास को कसको घर कता कता हो? अनि सानो नानी नि गएकै रहेनछ। बाई। दुईजना चाहिँ ढिलो निस्केछ। ल हो चाहिँ यहाँ श्री मैनामैनी माध्यमिक विद्यालय बेलका नगरपालिका 7 मूलगाउँ उदयपुरमा सिकाएर हामीलाई एउटा गुलाबको फुल मिलेको छ। स्कुलमा सर मिसहरू भाले काटेर खानु ठिक पर्नु हुँदैन, लोकल भाले।
त्यही भएर हामी भागेको हतार हतार लाज लाग्यो अनि भागेको।
अनि आज चाहिँ म एकदमै यो बिरामी छु। कस्तो खालको बिरामी न घाँटी बोल्नै भएकै छैन। अनि हामी चाहिँ जाँदैछौँ, दाइलाई चाहिँ हामी कान्छीरङ पठाइदियौँ र आज चाहिँ बहिनी र म चाहिँ यता बस्यौँ। कस्तो राम्रो फुल तर, oh my God, अरे क्या कति राम्रो फुल। हामीलाई पनि खानेकुरा
लौ मेक्सन त के हो, कति धनी तिमी त, टिफिनमा पनि घर जाँदा पनि घरबाट आउँदा पनि। आम्मामा पैसाको बोके बोके हिँड्छ।
कति खोइ हामीलाई दिनुभएको।
ए
अब भयो नखाने जानुहोस्
तिम्रो गिरीले छोडेर गयो होइन? किन गिरीलाई छोडेको
ल यता भयो।
हो र?
कटिङ सिक्नु। हामी चाहिँ आलु निम्ति खानु जाँदैछौँ यहाँ नानाको पसलमा।
कटिङ त हौ। एकचोटि दादालाई फोन गर्नु न, दादा आइपुग्नु भयो भनेर।
छैन होला हिँड्नु भएको, यहाँ आइपुगिहाल्नु।
देव दादा हौ।
ल नाना जानु लाग्नु भएछ।
ए हामी घरमा लगेर खाऊँ न त बने मागेर।
कसको फुल
ल दिदी, बने मागेर घरमा लगेर।
छैन होला त। ल आज चाहिँ साथीहरू म चाहिँ बोल्नु घाँटी दुखेर आज चाहिँ म बेलुकाको काम, बेलुका चाहिँ म गइनँ। दिपक दाइ र बहिनी जानुभयो। मलाई कस्तो ज्वरो आयो जस्तो भइरहेछ। अनि म चाहिँ आज घरमै बसेको साथीहरू, म चाहिँ सुत्नु लागेँ। तपाईँहरू के के गर्दै हुनुहुन्छ? आजको दिन चाहिँ हाम्रो यस्तो भयो, मेरो चाहिँ यस्तो भयो। दाइ बहिनीहरू चाहिँ जानुभयो, म चाहिँ आज घरमै छु साथीहरू। बेलुका नभए हामी बेलुका 8, 8:30 बजीतिर आउने मान्छे, आज चाहिँ म घरमै छु। अलिकति बिरामी छु। यहाँ आएको पनि 10 दिन भयो। आज ठ्याक्कै चिसो लागेर कस्तो गाह्रो भइरहेछ साथीहरू। आजको मेरो भिडियो चाहिँ यति नै। यहाँ आएपछि डेली भ्लग गर्नु थालेको छु अनि सबै अपडेट तपाईँहरूलाई दिँदै गरेको छु। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। Bye bye.